त बिस्तारै भन्दा पनि हुन्छ, माथा गरम गर्न त हामीलाई पनि आउँछ।
ठिक छ। अब त्यति मात्रै होइन, अर्को आरोप पनि के आयो भने मलाई नाजीर मात्रै हाइलाइट भयो, नाजीर मात्र, नाजीर आइरहेछ बसिरहेछ त नाजीर हाइलाइट हुन्न। हजुरहरूको यत्रो क्यामेराको अगाडि अहिले नाजीर छ, आकाश छैन, साम्राज्ञी छैन। अनि मलाई दोष चाहिँ नाजीरलाई मात्र हाइलाइट गर्यो भन्ने भइरहेछ। आकाश र साम्राज्ञी भएको भए अनुपम र मैले चान्स पाउँथ्यौँ त यहाँ बस्ने पाउँथ्यौँ? तपाईँहरू भन्नुहोस्। उहाँहरू नभएर हामीलाई चान्स भयो, धन्यवाद उहाँहरूलाई। मैले स्ट्यान्ड लिँदाखेरि ऊ मेन्टल भयो, न उता राम्ररी काम गर्न सक्यो। सुदर्शन थापा डाक्टर साहबले मलाई फोन गर्नुभयो, तपाईँलाई चाहियो भने मलाई फोन गर्नुहोस्, आकाशलाई नभन्नुहोस्।
राम्रो लाग्यो। राम्रो, एकदम राम्रो।
एकदम दामी छ।
एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो। म मम्मीसँग।
सबैलाई हजुरहरू पनि बधाईको पात्र हुनुहुन्छ। हजुरहरूले गर्दा दर्शकहरू आउनुभयो, हजुरहरूले हाम्रो फिल्म हेर्नुभयो, राम्रो छ भनेर लेखिदिनु भयो, भनिदिनु भयो, त्यही आधारमा दर्शकहरू आउनुभयो। हजुरहरू पनि बधाईको पात्र।
नाजीर अझै कतिको हम्मे हम्मे परिरहेको थियो सेल्फी लिनको लागि, निकै गाह्रो भइरहेको थियो।
पसिना आइरहेको थियो।
कस्तो भइरहेछ अहिले यस्तै सफलता पाइरहँदाखेरि?
खुसी लाग्छ। इन the चाहे क्या हामीले यही नै हो होइन, जतिजना दर्शकहरू हुनुहुन्छ, अझ जतिजना आइरहनु भएको छ उहाँभन्दा अझ बढी दर्शकहरूले हाम्रो फिल्म हेर्नुहोस् भन्ने चाहन्छौँ, फिल्मको प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छौँ होइन। सो यो भनेकै जति माया पाइरहेको छौँ यो इन्करेजमेन्ट हुँदो रहेछ होइन, त्यो अर्कै जोस जाँगर आउँदो रहेछ कि बिहान उठ्यो होइन, एस ल है अब चेक गऱ्यो सोसियल मिडियामा, एकदम खुसी भइरहेछ।
फेसबुक खोल्दा तिमीसँगै तिमीसँग हुन्छ, अनि
त्यो अनुहार पनि देखिन्छ होला।
शिशिरजी, अहिले यतिखेर आकाशजी र साम्राज्ञीजी नभए तापनि दर्शकसँगै भइदिएको भए अझै तिनजनालाई राख्न कति मजा हुन्थ्यो होला, कति मिस गर्नुभएको छ?
अझ राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, डेफिनेटली राम्रो हुन्थ्यो होइन। मलाई के लाग्छ भने फिल्ममा खेल्ने मात्रै होइन, यसरी रिलिजको बेलामा आर्टिस्टहरू आउनु भनेको फिल्मलाई त प्लस पोइन्ट, फिल्मलाई मात्रै प्लस पोइन्ट होइन, उहाँहरूलाई व्यक्तिगत पनि प्लस, प्रत्यक्ष उहाँहरू गर्न पाउनुहुन्छ होइन। उहाँहरूले मैले उहाँहरू नभएर मलाई घाटा भन्दा पनि उहाँहरू नआउनु भएर उहाँहरूले आफ्नो दर्शक आफ्नो भगवान्सँग प्रत्यक्ष भेट्ने दर्शन गर्ने अपर्च्युनिटी उहाँहरूले गुमाउनु भयो। उहाँहरूको पनि समस्या छ। अब इन्टु मिन्टुको सुटिङ लन्डनमा भइरहेछ, रेनेसा राईले त्यत्रो जम्बो टोली लिएर लन्डनमा कुरेर बसिरहनु भएको थियो साम्राज्ञीलाई मेरो प्रिमियरसम्मको लागि भनेर। यता सुदर्शन थापा डाक्टर साहबको फिल्ममा पनि आकाश र पूजा बाहेक अरू अति नै व्यस्त कलाकारहरू हुनुहुन्छ, उहाँहरूको डेट मिलाउन प्रब्लम थियो। अब समस्या सबैलाई पर्छ, समस्या पर्दा सहयोग गर्ने त हो नि होइन। मैले सहयोग
तपाईँले चलचित्र टिमलाई भन्नु भएन, एक दिनको लागि मात्रै समय मिलाइदिएको भए अझै माहौलै फरक हुन्थ्यो।
अब मैले भनिनँ होला, बुझ्ने सहयोग गर्ने त अब उहाँहरूको काम थियो नि त, मैले सहयोग गर्दै छोडिदिएँ, ल ठिक छ। अब त्यति मात्रै होइन, अर्को आरोप पनि के आयो भने मलाई नाजीर मात्रै हाइलाइट भयो, नाजीर मात्र, नाजीर आइरहेछ बसिरहेछ त नाजीर हाइलाइट हुन्न। हजुरहरूको यत्रो क्यामेराको अगाडि अहिले नाजीर छ, आकाश छैन, साम्राज्ञी छैन। अनि मलाई दोष चाहिँ नाजीरलाई मात्र हाइलाइट गर्यो भन्ने भइरहेछ।
उहाँहरू पनि आउनु भएको थियो कि उहाँहरूले बरु मलाई म र अनुपम यहाँ हुन्न थिएँ होला।
न्युजमा दोष कि चलचित्रभित्रको दोष हो?
मलाई अब दोष आउँछ नि त अब होइन, आकाश र साम्राज्ञी भएको भए अनुपम र मैले चान्स पाउँथ्यौँ त यहाँ बस्ने पाउँथ्यौँ, तपाईँहरू भन्नुहोस्। उहाँहरू नभएर हामीलाई चान्स भयो, धन्यवाद उहाँहरूलाई।
ओके, अनुपमजी कस्तो भइरहेछ तपाईँको त अलिक फरक खालको थियो, अहिले पनि सेल्फी लिइरहनु भएको थियो, व्यस्त हुनुहुन्थ्यो।
हजुर, एकदमै राम्रो प्रतिक्रिया आइरहेछ होइन। सबै दर्शकवृन्द जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति सपोर्ट गरिरहेछ नेपाली फिल्म इन्डस्ट्रीलाई, हाम्रो फिल्मलाई माया गरिदिनु भएको छ। उहाँहरू त एकदमै I want to thank all the audience होइन, एकदम पब्लिकहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यसै गरी माया गर्नुहोला, हामी सबैजनालाई यसै गरी माया गरिदिनु, शिशिर दाईको फिल्मलाई यसै गरी माया गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। And thank you so much all of you media, तपाईँहरूले गर्दाले पनि होला हामी अलिकति यस्तो भइरहेछ।
ओके, नाजीरजी, अहिले शिशिरजीसँगको टिम चाहिँ साह्रै राम्रो भयो भन्ने प्रतिक्रिया आइरहेको थियो कि नायिकाजीले पनि त्यही भन्नुहुन्छ, नायकले पनि त्यही भन्नुहुन्छ।
हजुर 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 हजुर।
खास के कुरामा चाहिँ मजा आएको शिशिरसँग?
टिम रमाइलो थियो, राम्रो पनि छ, लाइक बन्डिङ राम्रो छ, एउटा फ्यामिली जस्तो। जो शिशिर दाइले प्रब्लम बुझिदिनुहुन्थ्यो इजिली, त्यो नै भएर नै लाइक दुईजना एक्टरहरू अर्को काममा जान पाउनु भएको हो जस्तो लाग्छ। नत्र कुनै पनि डिरेक्टरले मुखमा आएको फिल्मलाई चाहिँ छोडेर कुनै पनि एक्टरलाई अन्त जान दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। जतिवटा फिल्म गरेँ कुनै पनि एक्टरलाई त्यसरी छोड्छ जस्तो लाग्दैन। सो त्यो भनेको चाहिँ अब त्यही नै हो, उहाँहरूको नि प्रब्लम छ, शिशिर दाइले त्यो प्रब्लम बुझ्नुभयो। लाइक सबै जनताहरूले फिल्म हेर्ने
मेरो प्रब्लम चाहिँ उहाँहरूले बुझिदिनु भयो, त्यही हो।
जति जनता हुनुहुन्छ, जतिले हेर्नुभएको छ, सबै अडियन्सले एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
अब
सो इन the end हामी एक्टर आएर साक्षात्कार हुनु त्यो आफ्नो ठाउँमा छ, तर फिल्म चल्नलाई चाहिँ फिल्म राम्रो हुनुपर्छ। फिल्म राम्रो भइरहेको छ, सबै दर्शकहरूले मन पराइरहनु भएको छ, माउथ पब्लिसिटी उत्तिकै राम्रो भइरहेको छ। हिजोभन्दा आज दर्शक बढिरहेको छ होइन। आज बल्ल सेकेन्ड डे भयो, सेकेन्ड डेमा पनि सबै हलहरू अलमोस्ट सबै हाउसफुल नै गइरहेको छ भनेपछि चाहिँ सो यो अचिभमेन्ट नै हो जस्तो लाग्छ।
पनि गरेको थिएँ रेनिसा बहिनीलाई, उहाँले भन्नुभयो मेरो यत्रो टोली लिएर बसेको छु, ऊ बाहेक काम छैन दाइ, प्रिमियरसम्म छोडिदिनु भयो, त्यो नै ठुलो कुरा हो होइन। आकाशलाई चाहिँ मैले मेरो बाहेक अर्को तिनवटा त एभ्री मन्थ प्रिमियर छ। अब यसपछि जेठमा ब्ल्याकको छ, असारमा ड्रिम गर्ल्सको छ, भदौमा रामकहानीकै छ होइन। मेरो प्रिमियर भन्दा पनि उसलाई त अब अर्काको फिल्मको सेड्युल सुटिङ मिलाइदिनु पऱ्यो नि त, सिधाइदिनु पऱ्यो भने मैले छोडेँ हो। तिम्रो त 3 महिनामा लहरै अरू फिल्मको प्रिमियर छ, मेरो प्रिमियर त किन जरुरी भएर होइन। तर प्रिमियरमा ऊ नहुँदाखेरि मलाई माइनस भन्दा पनि उसैलाई माइनस हो। त्यो आर्टिस्टले बुझ्नुपर्ने कुरा, ऊ नयाँ छ, उसले बुझ्दैन, फेरि डराउँछ, चुप्लाएर बस्छ, बोल्न सक्दैन। उसले स्ट्यान्ड लिइदिएको भए सायद छोडिदिन्थ्यो होला होइन। उसले उता स्ट्यान्ड लिन सकेन, मैले यता उसलाई स्ट्यान्ड लिन सकिनँ। किन मैले स्ट्यान्ड लिँदाखेरि ऊ मेन्टल भयो, न उता राम्ररी काम गर्न सक्यो। सुदर्शन थापा डाक्टर साहबले मलाई फोन गर्नुभयो, तपाईँलाई चाहियो भने मलाई फोन गर्नुहोस्, आकाशलाई नभन्नुहोस्, किनभने आकाशले राम्रो काम गर्न सकेन यहाँ, तपाईँले च्यापेर भने मैले च्यापेँ होइन, तपाईँ पनि बुझिदिनुहोस् न, मेरो फिल्मको रिलिज डेट आइसक्यो, प्रमोसनमा खालि नाजी र साम्राज्ञी कुदिरहेछ, अब आकाश त लिड हो नि त होइन, हजुरहरूले त फिल्म हेरिसक्नुभयो होइन, लिड एक्टर नहुँदा त मजा आउँदैन नि त। तिनैजना बसेर गरेको इन्टरभ्यूहरू कति रमाइलो भएको छ, कति राम्रो भएको छ होइन। दुईजनाले मात्रै दिनमा 18वटा एउटै क्वेसन एउटै एन्सर दिँदा त उनीहरूलाई पनि त मोनोटोनस हुन्छ, तिनजना भयो भने त अर्कै हुन्छ नि त माहौल भनेर एक दिन छोडिदिनु भयो उहाँहरूले। त्यसपछि मैले आकाशलाई चाहिँ के भनेको छु भने अब आइन्दा कुनै फिल्म साइन गर्दा चाहिँ उसको त्यो तिनवटा फिल्मको सुटिङ, त्यो तिनवटा फिल्मको रिलिज अथवा रिलिजको बेला अथवा प्रिमियर नपर्ने हिसाबले चाहिँ साइन गर्नु, हतारेर फिल्म साइन नगर्नु भनेर मैले उसलाई चाहिँ
जस्तो इन्टरभ्यूको बेलामा पनि आकाश देखिएन, प्रिमियरमा देखिएन र अहिले पनि देखिएन। इन्टरभ्यूको बेलामै फोन गर्नु भएको छ होला है सुदर्शनजीलाई त, प्रिमियरमा अथवा अहिले मिलाइदिनु।
मैले होइन इन्टरभ्यूको मलाई सुदर्शन थापाजीसँगको कुनै सरोकार होइन। आकाश मेरो फिल्म रिलिज हुँदैछ, तिमी लिड हिरो हो, अब इन्टरभ्युजहरू हुँदैछ, हामी प्रमोसनमा हिँड्दैछौँ, तिमी आऊ भन्दा उसलाई अब उताबाट उसलाई के भयो, सुटिङ राख्यो के गर्यो I don't know होइन। म जबकि रामकानीमा म पनि छु, मैले पनि खेलेको छु, आकाशको बाउकै भूमिका गरेको छु मैले होइन। म सुटिङ सकेर आएँ, उहाँहरूले त्यो बेलामा राम्ररी नै आकाशलाई हामी छोडिदिन्छौँ नातिनु दाइ भनेर भन्नुभएको थियो। तर अब उहाँहरूको पनि प्रब्लम भयो होला, वेदरले गर्यो होला, अरू आर्टिस्ट उहाँहरूले फेरि थुप्रै आर्टिस्ट हजुरलाई थाहा छँदैछ, ठुलो ठुलो आर्टिस्ट बिजी आर्टिस्ट हुनुहुन्छ, त्यो कारणले होला होइन। तर उहाँहरूले बुझिदिनु पर्ने कुरा थियो। मेरो फिल्म भोलि मेरो फिल्म पब्लिसिटीको हिसाबले च्यापेर चिप्लिदिएको भए त उहाँहरूलाई पनि त हान्थ्यो नि त। तर भाग्यवश चलचित्र सबैले मनैदेखि काम गरेका थियौँ, चलचित्र राम्रो बनाएछ र दर्शकहरूको माया पाइरहेछौँ।
तर चलचित्र मनैदेखि नबनाएर अलि गडबड बनेको र आर्टिस्टलाई यसरी ल्याएर बिकाएर मात्रै चलचित्र चलाउने अवस्था मेरो भएको भए त मेरो चलचित्र त चिप्लिन्थ्यो नि त, होइन?
दाइ खुसीको माहौल छ भने जस्तो छ अहिले चाहिँ होइन।
अहिले चाहिँ खुसी माहौल।
सो त्यही हो।
यो कुरा त उहाँहरू सबैले बुझ्ने हो नि त। फिल्म इन्डस्ट्रीमा एकले अर्कालाई सहयोग गर्ने हो नि त,
तर लाइक दुवैजनाले अब आफ्नो सोसियल मिडियाबाट हामीलाई सपोर्ट गरिदिनु भएको छ।
ओके, ठिक छ।
लिएर अगाडि बढ्ने हुन्छ। यो सबैले सोच्नुपर्ने कुरा, हजुरहरूलाई पनि लाग्छ होला नि त त्यो त, होइन? सबैले सोचेर सबैले पोजिटिभ सोचेर गए पो माहौलै पोजिटिभ हुँदै जान्छ, राम्रो हुँदै जान्छ, इन्डस्ट्री बढ्दै जान्छ। एकले अर्का खुट्टा तान्ने, उसले उ गर्ने, त्यस्तो सोच्यो भने त राम्रो हुन्न नि त। मेरो भनाइ त्यति मात्रै, मलाई कसैसँग केही बैर छैन। म झगडै गर्न पर्ने भए म झगडै गर्थेँ, तान्थेँ, ल्याउँथेँ, आकाशलाई टिङ्गाउँथेँ, तेरो फिल्म हो आइज बाबु बस चाहिन्छ भन्थेँ। साम्राज्ञीलाई म जानै दिन्न भनेर राख्न सक्थेँ, तर त्यसले गर्दा माहौल बिग्रिन्छ नि, रिस बढ्छ, नराम्रो हुन्छ। के फेरि फेरि पनि त काम गर्नुपर्छ नि त हामी। भोलि रेनेसासँगै मैले काम गर्नुपर्छ, सुदर्शन थापा डाइरेक्टर, पूजा शर्मा बहिनीसँगै मैले काम गर्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर मैले चाहिँ यो माहौल नबिग्रोस् भनेर ठिक छ मेरो फिल्म मैले मनदेखि बनाएको छ, हामी सबले मिहिनेत गरेका छौँ, गरेको छ, उनीहरूले पनि काम गरेको छ, राम्रो भएको छ, उनीहरू आए पनि नआए पनि फिल्म त चल्छ होला नि भन्ने एउटा मैले रिस्क नै लिएर उहाँहरूलाई छोडेको हो।
ओके, अहिले एकछिनमा चाहिँ रमाइलो माहौल जोड्छौँ, तर एउटा प्रश्न चाहिँ चटपटे अथवा दर्शकलाई होल्ड गर्नको लागि रमाइलो क्यारेक्टर लिनु भएको छ नाजिरले।
हजुर,
स्क्रिप्ट लेखिरहँदाखेरि पहिल्यै नाजिर थियो अथवा स्क्रिप्ट भइसके पछाडि कसलाई राख्ने भन्दाखेरि नाजिर आउनुभयो?
होइन, पहिला स्क्रिप्टमा नाजिर थिएन, नाजिरको क्यारेक्टरै थिएन। इनफ्याक्ट एउटा प्योर लभ स्टोरी थियो, यसरी लगाएको थियौँ। तर त्यो स्क्रिप्ट इन्टरभलसम्म त्यसमा पनि रमाइलो थियो, इन्टरभल पछि चाहिँ एकदम भएन कि जति जे गर्दा पनि भएन। फिल्म भनेको इन्टरभल अगाडि 19 भए इन्टरभल पछाडि 20 या 22 हुनुपर्छ, अनि मजा आउँछ मान्छेलाई। त्यो थ्योरी नै छ आजको। अनि के गर्ने कसरी गर्ने भनेपछि अनि नाजिरलाई मैले हाम्रो मिलन चाम सरको फिल्म वीर विक्रमको सुटिङमा शिवालयमा हामी 45 दिनसँगै सुटिङ गर्दाखेरि मैले फिल्म बनाएँ भने तिमी मेरो फिल्ममा काम गर्नुपर्छ है भाइ भनेको थिएँ। उसले हुन्छ दाइ भनेको थियो। अनि मैले ठ्याक्क सम्झेँ नाजिरको क्यारेक्टर हालौँ न यसरी, र अनि हामी धेरै डिस्कस गरेर नाजिरको क्यारेक्टर जोडेर लिएर गयौँ। लिएर गएपछि अनि नाजिरलाई भने, नाजिरले अनि स्क्रिप्ट पढ्छु दाइ भन्यो, स्क्रिप्ट पढ्यो, उसलाई चित्त बुझ्यो, अनि हामीले काम गरेको।
यो स्क्रिनमा बसिरहँदाखेरि कसलाई राख्ने भन्दाखेरि साम्राज्ञीले अफर गरे हो अरे भन्ने कुरा सुनेको थिएँ।
हजुर, ए होइन, नाजिरसँग मेरो कुरा भइसकेको थियो, नाजिर स्क्रिप्टमा आइसकेको थियो। साम्राज्ञीलाई मैले पहिलो ड्राफ्ट स्क्रिप्ट सुनाउँदा नाजिरको क्यारेक्टर थिएन। त्यो पहिलो ड्राफ्ट सुन्दाखेरि नै सरी साम्राज्ञीले म गर्छु दा यो फिल्म राम्रो लाग्यो भनेर भन्नुभएको थियो। अनि पछि नाजिर हामी साइन भइसकेपछि अनि डिसिने अवार्ड पोखरा हुँदाखेरि साम्राज्ञीलाई लिएर आउने जिम्मा शान्तिप्रिय सरले मलाई लाउनु भएको थियो। अनि मैले लिएर गएको थिएँ। अनि फेवातालमा हामी बोटिङ गरिरहँदाखेरि अवार्ड पछि भोलिपल्ट साम्राज्ञीले ए मेरो हजुर टूमा 2 दिन कि 3 दिन उसँग क्लोज क्याम्पमा बसेर चाहिँ नाजिरको कुरा उठ्यो। अनि ए दा कस्तो राम्रो एक्टर छ नि नाजिर त, उहाँलाई लिसेन हाम्रो फिल्ममा रोल छैन भनेको थियो। ऊ अलरेडी साइन भइसक्यो भन्दा अनि ऊ दङ्ग पऱ्यो।
साइन भएपछि पनि भन्नुभएको थियो, राम्रो कामको तारिफ भएको थियो। ओके, अब वान बाई वान हामी अब किनकि तिनजनै कलाकार हुनुहुन्छ, अहिले डाइरेक्टर निर्माताको त कुरा भइसक्यो, तिनजनै कलाकारको हिसाबले अब तिनजनाको एक एकवटा डाइलग बोलिदिनु भयो अझै मजा आउँथ्यो कि यहाँनिर, किनकि रमाइलो माहौलमा छ।
हजुर, अङ्कलजी नै, अङ्कलजी नै तिम्रो आन्टीसँग सुतेको छु र मलाई अङ्कल भन्नलाई
अङ्कलजी थाक्नुभयो। यति सानो कुरा त बिस्तारै भन्दा पनि हुन्छ, माथा गरम गर्न त हामीलाई पनि आउँछ।
ओके, अब यता जाऊँ।
सोधले भैया।
सुन्नु न, हिजोदेखि तपाईँलाई एउटा कुरा सोध्न मन लागेको थियो।
सोध न भैया।
बुझिसकेँ म्याडमजी।
ओके,
म्याडमजी लन्डन हुनुहुन्छ।
हुन्छ, समय दिनु thank you so much. भोलिका दिनमा पनि सफलताको शुभकामना।
हस् हस्, हजुरहरू मिडियालाई पनि धन्यवाद।
हजुर,
हजुरहरूले गर्दा, हजुरहरूले नै हो हाम्रो फिल्म राम्रोलाई राम्रो भनिदिनुहुन्छ, दर्शक आएर हेरिदिनुहुन्छ। हजुरहरूको पनि ठुलो हात छ। हजुरहरूले एकदम हाम्रो फिल्मलाई, हाम्रो टिमलाई हजुरहरूले एकदम सहयोग गरिदिनु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसै गरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ल एउटा फोटो लेखौँ ल।